दमकको भाटभटेनी अगाडि छौँ। यहाँ भाटभटेनी अगाडि तिनजना, एकजना सानी मान्छे, अलिक ठुली अनि अलिक ठुली भेटेका छौँ। हामीले सोद्धाखेरि उहाँहरूले चाहिँ ह्रस्व दीर्घको ट्रेलर हेरिसक्नु भएको छ अरे। अब कस्तो लाग्यो त म सोध्न चाहन्छु। स्वागत छ सुरुमा तिनैजनालाई।
हुन्छ, धन्यवाद।
हजुरको नाम?
निरुता खड्का।
निरुता खड्का।
हजुर।
ओके, तपाईँको?
अनुष्का भट्टराई।
तपाईँको?
अस्मिका भट्टराई।
राम्री मान्छे है। अब कस्तो लाग्यो यो ट्रेलर हेर्दाखेरि ह्रस्व दीर्घको?
एकदमै राम्रो छ होइन, लभ स्टोरी खालके खालके जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। अनि सबै तमिलतिरको तेलुगुतिरको एक्टरहरू हुनुहुन्छ, ब्रह्मानन्दमहरू,
ब्रह्मानन्द। नेपाली हिरोनीहरू पनि हुनुहुन्छ, नेपाली हिरो पनि हुनुहुन्छ।
निता ढुङ्गाना हुनुहुन्छ। अनि हजुर, थाहा छ, थाहा छ।
उहाँले नै निर्माण गर्नुभयो यो फिल्म, थाहा छ? ओके, यसको एउटा गीत एकदमै चलेको पनि थियो, कुन हो थाहा छ?
गीत कुन थियो?
उठेर बसिस्यो, उठेर नाचिस्यो, बसेर नाचिस्यो।
ए
आउँछ त्यो गीत?
त्यस्तो मजाले चाहिँ आउँदैन, तर सुनेकै हो।
आउँदैन।
हजुर।
अब यो फिल्ममा ट्रेलर हेर्दाखेरि एक्सन पनि छ, लभ स्टोरी पनि देखिन्छ होइन, रोमान्स पनि देखिन्छ होइन, हरेक चिज मिक्स छ होइन।
हजुर, त्यसै त्यसै।
खास यसले कस्तो चाहिँ स्टोरी उठाएको छ जस्तो लाग्छ?
त्यस्तै लभ स्टोरी खालकै, तर तिनीहरूको चाहिँ बिछोड हुने खालको, अब त्यस्तै रिलिजियस टाइपले केही हुन्छ जस्तो। रेखा थापाजी पनि हुनुहुन्छ होइन त्यहाँ चाहिँ।
रेखा थापाको अलिकति फरक तरिकाको क्यारेक्टर छ।
हजुर, त्यही त्यस्तै त्यस्तै छ। अनि
तपाईँलाई कस्तो लाग्यो? हेर्नु भएको छ नि होइन?
हजुर, हेरेको छु।
कस्तो लाग्यो
राम्रो छ। अन्त त्यो एक्सन टाइपकै राम्रो छ।
तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो छ? के राम्रो छ?
सबै त फिल्म।
सबै त हेरेको छ? नेपाली मुभीहरू हेर्छ? कुन कुन हेर्नु भएको छ?
बाहिर गाउँ हेरेको छु, छक्का पन्जा 4 हेरेको छु।
अहिले सारङ्गी
सारङ्गी छैन,
सारङ्गी बाँकी।
हेरे होइन?
अब भोलि हेर्न जाने।
रुन्छ फेरि रुन्छ, भोलि हेर्न जाने।
अब भोलि हेर्न जाने भन्दैछु। हजुर।
अब जस्तो यो फिल्ममा चाहिँ नेपाली सँगसँगै के अरे साउथ इन्डियन कलाकारहरू पनि हुनुहुन्छ।
हजुर।
नेपाली र साउथ इन्डियन कलाकारको एउटा मिक्सअप फिल्म हो यो होइन? कस्तो लाग्छ? सम्भवतः फर्स्ट टाइम नै हो यति धेरै साउथ इन्डियन कलाकारले नेपाली फिल्ममा अभिनय गरेको, कस्तो लाग्छ?
हजुर। पहिलेदेखि नै साउथ त हेरेकै हो होइन, कुनै पनि छुटेको छैन अहिलेसम्म साउथ त। अनि त्यही साउथलाई नै नेपालमा ल्याउँदाखेरि चाहिँ एकदमै हेर्न मन लागिरहेको छ त्यो फिल्म चाहिँ कस्तो छ भनेर। दुईजना नेपाली पनि, अनि यता तमिलतिरको तेलुगुतिरको।
एकदम क्युरियस, त्यो फिल्म हेरेर एकदम क्युरियस छौँ भनौँ न अब एकदम।
ब्रह्मानन्दम त झन् कमेडियन एकदमै सबभन्दा मन पराउने कमेडियनै हो क्या ब्रह्मानन्दम चाहिँ, त्यही भएर।
नेपालीमा चाहिँ, नेपालीमा निता ढुङ्गाना, विपना थापा, रेखा थापा पनि हुनुहुन्छ, हरिहर अधिकारी।
नेपालीमा निता ढुङ्गाना, विपना, रेखा थापा, सबैजना। रेखा थापा पनि उहाँको फिल्म त झन् सानैदेखि हेरेको नि, त्यही भएर उहाँको पनि हेर्न एकदमै उत्सुक छौँ हामी सबैजना।
के भन्न चाहनुहुन्छ भिडियो हेर्ने दर्शकलाई यो फिल्मको बारेमा?
सबैजनालाई गएर हलमा गएर हेरिदिनु होला भन्न चाहन्छौँ होइन। एकदमै नेपाली फिल्ममा पनि माया गरिदिनुपर्छ, सबै साउथतिर इन्डियाकोतिर मात्रै होइन, नेपाली फिल्मलाई पनि यसो हेरौँ भनेर। अहिले जस्तै सारङ्गी पनि सबैजनाले हेरि नै रहनु भएको छ, राम्रो छ त्यो सारङ्गी पनि, त्यही भन्न चाहन्छु।
ल, तपाईँ के भन्नुहुन्छ?
त्यही हो, अब नेपाली फिल्मलाई पनि, नेपाली फिल्म इन्डस्ट्रीलाई पनि माया गरिदिनुपर्छ, हेर्नुपर्छ।
ल, कार्तिक 30 गते रिलिज हुँदैछ, अब आइसक्यो, केही दिन मात्रै बाँकी छ होइन? सबैजना गएर हेरिदिनु होला अनि आफ्नो साथीभाइहरूलाई पनि हेर्न भनिदिनु होला, कस्तो लाग्यो रिभ्यू पनि राखिदिनु होला है।
हुन्छ, हुन्छ, हेर्छौँ नि।
हस्, thank you so much.
हुन्छ, thank you.
Cinema सङ्गीतको सारा बोकेका छौँ अभिभारा, दुःख सुखको साथी यही हो परिकला।